विकासका काममा, निर्माणका काममा, भ्रष्टाचार विरुद्धमा तमाम कुराहरूमा यसले सफलतापूर्वक अगाडि बढेको छ र संयुक्त राष्ट्रसङ्घले नेपाललाई अब अल्प विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सिफारिस गरिसकेका छ। हामी सन् 2030 भित्रै दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने उद्देश्यमा डटेर लागेका छौँ र त्यस अगावै हामीले ती लक्ष्यहरू प्राप्त गर्नेछौँ। ठुल्ठुला विकासका आयोजनाहरू, युगान्तकारी आयोजनाहरू, ठुला परिवर्तनका आयोजनाहरू, मैले हिजो मात्रै पनि 1,85,000 बिघा जमिन सिँचाइ गर्ने, तराईमा सिँचाइ गर्ने, सुनकोशी मरिन डाइभर्सन, 31 मेगावाट विद्युत निकाल्ने त्यस आयोजनाको शिलान्यास हिजो मात्रै गरेर आएर 5 वर्षभित्र बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको केही भाग समेतका 1,85,000 बिघा जमिन 5 वर्षभित्र हामी सिँचाइ गर्छौँ। मैले भन्नु पर्दैन, एकै दिन 109वटा अस्पतालको शिलान्यास गर्छ यो सरकार। अस्तिका दिन मात्रै मैले 132वटा घर जमिन समेत घर बनाएर भूमिहीन जनतालाई दिने कार्यक्रमको शिलान्यास गरेर आएँ मोरङमा। झापामा 37वटा घर नयाँ निर्माण गरेर वितरण गरेर आइयो अस्तिका दिन। 16 गते 31वटा पुल, सडक पुल एकै दिन शिलान्यास गरेर म आएँ। 5वटा सडक पुलहरू तयार भइसकेका तिनीहरूलाई उद्घाटन गरेर आएँ। एक हप्ताभित्र हामीले महाकालीको दैजी, कञ्चनपुरको दैजीदेखि झापाको दमक लखनपुरसम्म ठुल्ठुला औद्योगिक क्षेत्रहरूको शिलान्यास गऱ्यौँ। एउटा विवादको कारणले रहेको थियो, आज शिलान्यास भयो। केही विकास विरोधी तत्त्वहरूले त्यहाँ वितण्डा मचाउने, ढुङ्गामुढा गर्नेदेखि लिएर कार्यक्रम भाँड्ने, विकासको निम्ति त्यो औद्योगिक क्षेत्रको स्थापना हुन नदिने प्रयासहरू गरे त्यहाँ कपिलवस्तु, रूपन्देही। तर विकासका कामहरू अगाडि बढेका छन्, तीव्र गतिले अगाडि बढेका छन्। म आज त्यस सन्दर्भमा जान चाहन्न, त्यतापट्टि जान चाहन्न। हाम्रो राष्ट्र निर्माणको अभियान, विकासको अभियान, सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको अभियान कति सफल र सशक्त ढङ्गले हरेक क्षेत्रमा अगाडि बढेको छ भन्ने कुरा शान्तितर्फको हाम्रो अभियानको, हाम्रो यात्राको यस सफलताले पनि देखाउँछ। मैले अघि नै भने, नेपाल एउटा शान्तिको नयाँ युगमा प्रवेश गरेको छ। त्यसका निम्ति म नेपाल कम्युनिस्ट पार्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसका महासचिव नेता नेत्र विक्रम चन्द विप्लव उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस खुला परिवेशमा र शान्तिपूर्ण राजनीतिको यस राष्ट्रिय राजनीतिको मूलधारमा उहाँलाई स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ यस राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ। उहाँ यसमा पौडी खेलेर सफलताका साथ अगाडि बढ्नुहुनेछ, मैले विश्वास लिएको छु र मैले सुरुमा पनि भने म उहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु सफलताका लागि। उहाँको यो नयाँ कार्यदिशामा उहाँलाई सफलता प्राप्त होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। वार्ता टोलीले अथक मेहनत गरेका छ। गृहमन्त्री रामबहादुर थापा बादलज्यू, खड्गबहादुर विश्वकर्मा प्रकाण्डजी, डाक्टर राजन भट्टराई जी र दीपकजी, उहाँहरूको प्रयास, लचिलापन, र नेतृत्वसँगको सघन सम्पर्कमा रहेर जसरी वार्तालाई कुशलतापूर्वक अगाडि बढाउनु भयो र सफलतामा पुर्याउनु भयो, यसका निम्ति वार्ता टोली विशेष धन्यवादको पात्र छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस बीचमा यस काममा योगदान पुर्याउने साथीहरू, प्रत्यक्ष, परोक्ष, प्रकट, अप्रकट विभिन्न ढङ्गले योगदान गर्ने साथीहरू सबैलाई, विभिन्न क्षेत्रहरूलाई, पक्षहरूलाई सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो एउटा खुसीको दिन, एउटा युग परिवर्तनको दिन, एउटा महान सफलताको दिन, कसैले पनि नहारेको र सबैले जितेको, देशले जितेको दिन, यस दिनलाई सार्थक बनाउन योगदान गर्ने मुख्य नेताहरू लगायत सबैलाई म फेरि एकपल्ट धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।